गाइज हेर्नुहोस् त, यो चाहिँ अब सदियौँ पुरानो, अब कति पुरानो पुरानो थाहा छैन। यो मैले थाहा पाउँदाखेरि यस्तै थियो। यो के लेखेको छ, यो के हो, यो मलाई थाहा छैन होइन। यो को नाम हो लामो माने भन्छ। यो चाहिँ कमसेकम झन्डै 100-150 मिटरको छ, ओ माथिसम्म छ है। म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अब कहिले बनाएको, के का लागि बनाएको भन्ने कुरो मलाई थाहा छैन। यसो मैले सुनेअनुसार चाहिँ अब यो शेर्पा, हाम्रो शेर्पा जातिहरूले चाहिँ यो केहीको लागि बनाएको भन्ने छ। म तपाईँहरूलाई देखाउँछु। यहाँबाट सुरु गरेको छु है। अब हेर्नुहोस् है, यहाँबाट सुरु गरेर यो लामो माने भन्छ यसको नाम होइन। यसरी हेर्नुहोस् त, यो हेर्नु न, यो ठाउँ ठाउँहरूतिर यसरी लेखेको छ है। यो लेखेको छ, यो अब शेर्पा भाषामै लेखेको छ है। यसरी है, यो शेर्पा भाषा हो या के भाषा हो त्यो चाहिँ मलाई त्यति राम्रो थाहा छैन। तर यो चाहिँ हेर्नुहोस् त, यो 100-200 मिटर लामो छ। यसको नामै लामो माने भन्छ। यो चाहिँ अब यहाँ हिँड्नलाई अलिकति अप्ठ्यारो छ बाटोमा, त्यही भएर अलिकति अब गाह्रो भइरहेछ मलाई। हेर्नुहोस्, त्यस्तो अग्लो पनि छैन यो होइन, 3 फुट जति छ, 2-3 फुट। तर यस्तो छ यो। यो सायद त चाइनातिर यस्तो हुन्छ होला, चाइनाहरूले पनि यस्तो गर्छ होला, चाइनिजहरूले। यो हाम्रो नेपालमा पनि छ, यो शेर्पा जातिहरूले गर्नुभएको। हेर्नुहोस् न, ठाउँ ठाउँमा यसरी ढुङ्गाहरूलाई यसरी कुँदेर होइन, अब कति वर्ष पुरानो हो अब यो कुँदेर गर्नुभएको छ है। यस्तो चिजहरू कमै भेटिन्छ, अब मान्छेहरूले वास्ता गर्दैन। तर म चाहिँ आज यसलाई देखाउँ, संसारसम्म, हजुरहरूसामु देखाउँ भनेर चाहिँ यो गरिराखेको छु। प्लिज हेरिदिनु होला है। म तपाईँको हिँडेको हेर्नुहोस् त, यति मेहनत गरेको छ। यो हरेक ढुङ्गामाथि ढुङ्गा राखेको छ है, हरेक खप्टेको ढुङ्गाहरू छ। यसरी हेर्नु न, यति मेहनत गरेर बनाएको छ। यो भित्र के छ थाहा छैन, भिडियो हल्का हल्लिराखेको छ है। यहाँ हेर्नुहोस् त, यो के को आकृति के लेख्नु भएको हो है, यो थाहा छैन है। हेर्नुहोस् त गाइस, अब यहाँनिर आएर तपाईँको टक्कै सकियो, यहाँनिर सकियो। अब यतापट्टिको भाग देखाउँदैछु यहाँबाट तल। हेर्नु त गाइस, यो चाहिँ अब यस्तो यहाँ यस्तो यस्तो दुलोहरू छ है। हेर्नु त, तलसम्म छ, तल तल पार्टी छ तल, उहाँसम्म 3 मिनट 3.5 मिनट भयो। यसलाई चाहिँ लामो माने भन्छ। मानेको फुल फर्म के हो मलाई थाहा छैन, कुन भाषामा भन्छ मलाई थाहा छैन। हुनसक्छ अहिले म फर्केर जाँदा कुनै ऊहरूसित तल मैले हाम्रो दाजुभाइहरू भेटेछु भने सोध्नेछु यसको बारेमा म है। गाइज, अघि चाहिँ लामो थियो, यो चाहिँ अहिले छोटो छ। यसरी ठाउँ ठाउँमा बाटोको ठाउँ ठाउँमा यसरी बनाउनु भएको छ है। यो चाहिँ सानो छ, छोटो, यो चाहिँ 20 मिटर जतिको छ। यसरी हेर्नु न, हरेक ढुङ्गाहरू कुँदेर त्यो बेलामा है, यसरी ढुङ्गाहरू कुँदेर, यसरी ढुङ्गाहरू मिलाएर, यी ढुङ्गाहरूमा लेखेर राख्नु भएको छ है। यो के का लागि हो त्यो चाहिँ मलाई थाहा छैन, र पनि म बुझ्ने कोसिस गर्छु। म यसको बारेमा पनि हजुरहरूलाई सुनाउने कोसिस गर्छु। हेर्नुहोस् त, अब यहाँ हल्का आकृति छ, यहाँ लेख्नुभएको, सायद यो मान्छेको आकृति हुन्छ। मान्छे दुईवटा आँखा छ, नाक मुख छ, यो मान्छेको आकृति। यहाँनिर पनि लेख्नुभएको छ, यो भाषा म बुझ्दिनँ। हेर्नुहोस् त गाइज, हरेक कुँदेर हरेक लेखेर गर्नुभएको छ। हेर्नु त, यहाँ पनि लेख्नु भएको छ, ढुङ्गाहरूमा यसरी मिलाएर राख्नु भएको छ।
उहाँहरूलाई पहिलेकोहरूलाई मान्नै पर्छ।